तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. र अब हामी चाहिँ सरस्वती अलिकति उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस भनिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबै कुरा भनिदियो भने त तपाईँ हलमै जानुहुन्न अनि के गर्नु आयो उहाँको पैसा त्यसरी नभन्नु। अब हरेक यस्तो राजनीतिबाट अछुतो रहन कुनै पनि नागरिक कुनै पनि विषय रहन सक्दैन। राजनीतिसित कुनै कुनै कुरा के हो भने संसारमै जस्तै देशको राजनीतिक सामाजिक परिस्थिति हरेक समय चेन्ज हुँदै जान्छ। हामी चाहिँ युरोप अमेरिकाभन्दा धेरै पछाडि छौँ। त्यसका
जिरो भए पनि सकिन्थ्यो। विशेष गरी डन्डीबियोप्रति नै फोकस हुनु थाल्यो।
मेन पोलिटिक्सले ड्राइभ चाहिँ गरिरहेको हुन्छ, देशको सामाजिक राजनीतिक विकासक्रमले चाहिँ त्यसलाई ड्राइभ गरिरहेको हुन्छ। अब यो
खेल्न पुग्नु भयो। यो चाहिँ अलिकति सिरियस प्रश्न हो, यसमा चाहिँ म भयङ्कर सिरियस हुनुपर्ने भयो। तर हाँसी हाँसी भन्नुपर्दाखेरि म आफूलाई चाहिँ कमेडियन मात्रै ठान्दिनँ, म एउटा सामान्य सानो चलचित्र अभिनेता हुँ ठान्छु। मैले गर्दै गर्दाखेरि हाँस उठेर हाँस्नुभयो र कमेडीको दर्जा दिनुभयो, यसमा मेरो लागि खुसीको कुरा हो। र मुभी त आउनै बाँकी छ, यसमा के हुन्छ त्यो हेर्नु बाँकी छ, कमेडी हुन्छ या सिरियस हुन्छ, त्यो चाहिँ सस्पेन्स।
सामान्य डन्डीबियोको आइडिया थियो। डन्डीबियो भनेको यस्तो खेल हो कि नेपाली मौलिक खेल, सबैहरूलाई थाहा छ होइन। तर विश्वको अरू अरू देशमा पनि आफ्नो ढङ्गले डन्डीबियो खेलिँदो रहेछ, पछि थाहा भयो। अनि अब हाम्रो एकदम मौलिक खेल हो। अनि यो त बिस्तारै मान्छेहरूले बिर्सिँदै गए। अब हामीले बिर्सेपछि त हामी पछिको जेनेरेसनले सायद धेरै कमले मात्रै थाहा पाउँछ डन्डीबियो खेल थियो कुनै समय, नेपालको राष्ट्रिय खेल नै त्यही थियो भन्ने कुरा धेरैले बिर्सिन्छ। त्यसकारण चाहिँ यो चिजलाई उठाउँदा एउटा चाहिँ मौलिक चिज पनि उठ्ने भयो, मौलिक कथा पनि बन्ने भयो, मौलिक सिनेमा पनि बन्ने भयो र नयाँ चिज पनि देखिने भयो सिनेमामा होइन। सबै चिज चाहिँ नयाँ टेस्टको हुने भयो। अब लभ स्टोरी, सोसल स्टोरी त बनिरहेछ, हामीले पनि बनाइरहेछौँ होइन। अब यो अलिकति युनिक टाइपको पनि हुने भयो फिल्म, त्यसका साथै इन्ट्रेस्टिङ र एकदम फिल्म पनि, फिल्मको जर्नी पनि, त्यो क्यारेक्टरहरूको जर्नी चाहिँ बडो रोमाञ्चक छ। यहाँहरूले हेरेपछि मूल्याङ्कन गर्नु होला है। त्यसको कारण चाहिँ त्यो आखिर एउटा फिल्म बनाउनु थियो है, यो इन्ट्रेस्टिङ हुन्छ, मौलिक हुन्छ भने यो किन नबनाउने भनेर। राजनीतिक कुराहरू धेरै परिवर्तन भयो, तपाईँ हाम्रो जेनेरेसनले कति ठुलो चेन्जेस देख्यो। अब त्यो परिवर्तनसँगै सिनेमामा, साहित्यमा पनि, कलामा, सबै चिजमा त्यो परिवर्तनहरू, सङ्गीतमा पनि परिवर्तन आउँदै जान्छ। यो चाहिँ यो विकासको क्रम हो। विकास भनेको हामीले रोड प्रश्न आउने कुरा यस्तो भयो, त्यो संयोग हो। मैले चाहिँ कुरिरहेको छु कि अरूले लेखेको फिल्म छिट्टै खेल्न पाऊँ। नेपालमा धेरै राम्रो राम्रो राइटर हुनुहुन्छ। अहिले चाहिँ फेरि एउटा के भएको छ भने नेपाली सिनेमामा पोजिटिभ कुरा, त्यो राम्रो राम्रो लेखकहरू जो साहित्यतिर बढी इन्भल्भ हुनुहुन्छ, केन्द्रित हुनुहुन्छ, जस्तै हाम्रो तपाईँहरूले नाम सुन्नुभयो होला, पढ्नु पनि भएको होला उहाँको बुक बुद्धिसागरजी, जो फिरफिरे, कर्णाली ब्लुज जस्तो उपन्यास ल्याइसक्नु भएको छ, उहाँले चाहिँ सिनेमा लेख्दै हुनुहुन्छ। उहाँ जस्तो अब यहीँको अमर नेउपानेजी हुनुहुन्छ। अब हामी एउटै सर्कलको साथीहरू होइन, अनि म अलिकति साहित्यतिर पनि रुचि राख्ने भएको हुनाले मेरो उहाँहरू पनि साथी हुनुहुन्छ, उहाँहरू सिनेमा लेख्दै हुनुहुन्छ। अब चाहिँ त्यो चिज उहाँहरूले पनि लेख्न थालेपछि पक्कै पनि अझ राम्रा स्टोरीहरू हुन्छन्। अरू यस्तै अहिले पनि राम्रो राइटरहरू हुनुहुन्छ, तर कस्तो भने म त्यो राम्रो कथाहरू जस्तै प्रोड्युसरले, डिरेक्टरले त खगेन्द्रजी यो फिल्म लेख्नु पऱ्यो, खेल्नु पऱ्यो भनेर त प्रस्ताव त लिएर आउनु पऱ्यो नि, तर संयोग त्यस्तो मिलेको छैन। राम्रा कथाहरू अरूको कोल्टामा गएका छन्, मसित आउने चाहिँ नराम्रो नराम्रो परिरहेको छन् होइन। त्यो भएर संयोग हो यो, मैले आफैले लेख्न पर्नेको बाध्यता हो। के भोकमरी, सरी मैले गलत बोलेँ, के अरे अलिकति गरिबी होला, अशिक्षा होला, अलिक कम होला, तर गाउँमा विकास छिरिसकेको छ। टेलिभिजन हरेकको हातमा एन्ड्रोइड मोबाइल छ, गाउँमा जानुहोस् तपाईँ, किनभने यो विदेश जाने क्रमले गर्दाखेरि पनि धेरै त्यो पहुँच चाहिँ बढेको छ। त्यस कारण अब यो मोबाइल लिएपछि त तपाईँको इन्टरनेट एक्सेस पनि भयो। त्यस कारण त मेसी यताउति खेलाडीहरूको नाम, क्रिकेटरहरू होइन, अब त्यो एकदमै गाउँको कुरा अथवा कथाको कुरा के हुन्छ भने संसारभरि नयाँ कथा हुँदैन मेरो विचारमा है। अब कस्तो भने लभ स्टोरीमा के हुन्छ त, दुईवटा केटाकेटी हुन्छ होइन, अनि त्यसमा बाबुआमा भिलेन हुन्छन् अथवा अर्कै भिलेन हुन्छ, त्यो केटीलाई चाहने अर्को केटा होइन, अनि त्यस पछाडि उनीहरू बिच कन्फ्लिक्ट हुन्छ, अन्तिममा हिरोले पाउँछ कि संयोगान्त हुन्छ कि वियोगान्त हुन्छ। लभ स्टोरी भनेको यति हो, संसारभरि यही हो।
तर त्यसलाई प्रेजेन्टेसन गर्ने तरिका र आफ्ना समय, आफ्नो समाज, आफ्नो परिस्थिति जोडेर त्यसलाई नयाँपन दिने हो। हामीले पनि त्यो कोसिस गरेका छौँ। कथा त संसारभरि लगभग लगभग मिल्लाजुल्ला हुन्छ नि सबै। यसमा सायद तपाईँको जीवन सङ्घर्ष छ नि हरेक व्यक्तिको, त्यो जीवन सङ्घर्ष चाहिँ अर्को देशको मान्छेसित पनि मिल्छ कि। तपाईँ कसरी सङ्घर्ष गरेर पत्रकार भएर आउनुभयो, अथवा म कसरी सङ्घर्ष गरेर कलाकार भएँ, साथीहरू कसरी सङ्घर्ष गरेर कलाकार हुनुभयो, उहाँ प्रड्युसर हुनुभयो, र अर्को देशका कलाकार, पत्रकार, प्रड्युसरहरूको सङ्घर्षको कथा सुन्दा त्यहाँ लगभग 40-50% मिल्छ कि। यसलाई के भन्नु, सबै चिज संसारमा सबै चिज क्लिसे छ भन्छु कि म। त्यति बेला के हुन्थ्यो भने त्यसको नियमहरू खासै त्यति थाहा थिएन, अनि यत्तिकै त्यो आफ्नै ढङ्गले खेलिन्थ्यो, जे मन लाग्छ त्यही नियम बनाएर। तर अब फिल्ममा यसलाई ल्याउँदा त एकदमै प्रपरली ल्याउनु पर्यो। त्यसपछि हामीले डन्डीबियो सङ्घ भन्ने छ काठमाडौँमा, र यो डन्डीबियो खेल्ने ठाउँ पनि छ स्टेडियमको पछाडिपट्टि, र यसको टुर्नामेन्ट पनि हुन्छ, तर खासै त्यस्तो मिडियामा आउँदैन। त्यहाँ एउटा टिम नै छ, उनीहरू गाउँमा गएर स्कुलमा ट्रेनिङ दिन्छन् डन्डीबियोको विषयमा। अनि यसको तपाईँले ट्रेलर हेर्दा देख्नुभयो होला त्यसको त्यो स्केचहरू, ग्राउन्ड प्लानहरू होइन, त्यसको एकदमै गजबको नियम छ र यति रोमाञ्चकारी छ खेल, यति त्यो स्टामिना चाहिन्छ यो खेल्नको लागि। आधी घन्टाको ड्युरेसनमा गेम सकिन्छ होइन, जस्तै फुटबलमा 90 मिनट, 45 45 गरेर 90 मिनट हुन्छ, यसको चाहिँ half an hour and half an hour गरेर 1 घन्टाको खेल हुन्छ टोटल होइन। अनि यस्तो मजा मजाको नियम छ, अनि यो खेल्दाखेरि यति रमाइलो हुँदो रहेछ। पछि त हामीले जब ट्रेनिङ लियौँ यो खेल्नको लागि, ट्रेनिङ लिएर जब सुटिङ सुरु भयो, त्यसपछि त्यो खेलको सुटिङै नसकिदिए हुन्थ्यो, अलि लम्बिदिए हुन्थ्यो भन्ने लाग्छ कि, त्यो खेल्न एकदम रमाइलो लागेर, किन बच्चामा त त्यतिकै खेलियो, पछि नियममा बसेर खेल्दाको मजा बेग्लै हुँदो रहेछ। म अब तपाईँहरू जस्तै अब लगभग मेरो जेनेरेसनको सबैले खेलेको छ डन्डीबियो, तर अहिलेको सानो भाइ बहिनीहरू त मोबाइल गेममा बढी भिडिरहेको हुन्छन् है, त्यसकारण अब अरू फुटबल पनि खेल्दैनन्, कम खेल्छन्, त्यसकारण म मजाले खेलेको थिएँ।
जस्तो अहिले यो डन्डीबियो भन्दै गर्दा यसैलाई राष्ट्रिय खेल बनाइनुपर्छ भन्ने खाले त्यो किसिमको रेभोल्युसन।
डन्डीबियोलाई प्राथमिकता दिएर बनाउँ भनेर कतै त्यो स्टोरी चाहिँ हाम्रो डन्डीबियोको अनि हिन्दीबाट।
सबैलाई पुनः नमस्कार छ। हामी अब हाम्रो मुभी वैशाख 21 गते।
ठिक छ, उहाँलाई धेरै धेरै धन्यवाद है भूमिकाको बारेमा जानकारी।
क्षेत्रको बारेमा सबै फातफुत अहिले भन्ने हो भने त हलमा किन जानु होइन। हामीले चाहिँ यही मात्र जानकारी गराउनलाई यसरी घुमिराखेका छौँ कि हिजो हामीले पोखरामा गयौँ, आज चाहिँ बुटोल प्लस यहाँ गऱ्यौँ। अब एउटा प्राय नाम सुन्ने बित्तिकै चाहिँ डमरुको डन्डीबियो भन्ने बित्तिकै चाहिँ यो खेल सम्बन्धी मात्रै होला भन्ने चाहिँ धेरैको अलिकति प्रश्नहरू हुन्थ्यो। यो चाहिँ खेल सम्बन्धी मात्रै नभइकन दाइले पनि अघि प्रश्न पार्नुभयो, यो चाहिँ पारिवारिक अनि साथीसँगको फ्रेन्डसिप प्लस कमेडी सबै चिज मसलाले भरेको र सेन्टर पोइन्ट चाहिँ खेल बनाएको एउटा कम्प्लिट स्टोरी हो। यो हेरुन्जेल चाहिँ मलाई जहाँसम्म लाग्छ आदरणीय दर्शकवृन्दहरूलाई दिक्क लाग्दैन, राम्रो लाग्छ। र अर्को कुरा हाम्रो पुरानो खेल र एक वर्ष अगाडिसम्म राष्ट्रिय खेलको रूपमा रहेको डन्डीबियोको विषय चाहिँ यसमा उठाएको छ। जबकि अहिलेको पुस्ताहरूमा चाहिँ बिस्तारै डन्डीबियोको छापहरू घट्दै गएको अवस्थामा यो मुभीले यो चाहिँ पछिसम्मको लागि हाम्रो चाहिँ राष्ट्रिय खेलको रूपमा यो थियो है, यसरी थियो है भन्ने हिसाबमा पनि रहिरहने छाप रहिरहने आशा चाहिँ यो फिल्मबाट गर्दछु।
ओपन नगरौँ होइन, अब त्यो किनभने त्यो सिनेमाले भन्ने कुरा, किन अहिले नै धेरै चिज सिनेमाले यस्तो भन्ने
डन्डीबियो नै मेरो जीवन हो भनेर लागि पर्ने होनहार।
विषयमा छ। अब यो कथाको विषयमा धेरै लामो कुरा गऱ्यो भने कथा फुस्किन्छ फेरि। कथा त अब फिल्म रिलिज हुँदैछ, कथा त्यसपछि फिल्म हेरेपछि मात्रै थाहा हुँदा अझ मजा आउँछ। ट्रेलरबाटै छनक पाइन्छ कि यो के विषयमा सिनेमा हो भनेर। त्यसकारण सिनेमाको कथावस्तुको कुरा भन्दा पनि अब यो फ्यामिली स्पोर्ट्स ड्रामा हो। ट्रेलर लन्च भएको तपाईँहरूले हेर्नु भएको छ, रिलिज 21 गते छ। अब हामी अब चितवन लगायत अन्य ठाउँहरूमा देशको सबैसँग भेटघाट गरौँ यसको क्रममा भनेर चाहिँ
राइटर हुनुहुन्छ खगेन्द्र लामिछाने।
फ्यामिली प्लस स्पोर्ट्स ड्रामा भनेर भनिएको अहिलेलाई।
जस्तो thank you.
डिस्कसन गरौँ, सजिलो हुन्छ। अब यो चाहिँ नि डम्बरको डन्डीबियो सुरु सुरुमा यसको ट्रेलर गीतहरू नआउँदै के खालको नाम हो भनेर मान्छेहरूले टिप्पणी गर्नु, अनि त्यसपछि अब हामीले पनि पर्ख्यौँ कि अब यसको गीत आओस्, ट्रेलर आओस्, त्यसपछि थाहा भइहाल्छ। यो चाहिँ
हुन त सुरुमा मैले 70-80 लाखमा चाहिँ फिल्म बन्छ भनेर सुरु गरेँ। अब राम्रो फिल्म बनाउनुको लागि चाहिँ हामीले कम्प्रोमाइज कुनै पनि हालतमा यसमा गरेका छैनौँ होइन, किनभने आउटपुट राम्रो निकाल्नलाई त हामी लगानीमा पनि कम्प्रोमाइज गर्नु हुँदैन भन्ने मेरो सिद्धान्त हो। त्यो अनुसार अब भनौँ लगानी अब चाहिँ कति भयो भन्ने कुरा तपाईँहरू आफै अनुमान लगाउनुहोस्। अब अहिले त एक करोड भएपछि त फिल्मै बन्दैन, त्यही पनि फिल्मको यो बजेट भनेको ठुलो महत्त्व राख्दैन जस्तो लाग्छ मलाई। किनभने हामीले यो नेपाली चलचित्रको क्षेत्रमा चाहिँ कतिपय एकदम ठुलो बजेटको फिल्महरू पनि नचलेको अवस्था छ, कति सानो बजेटमा बनाएको फिल्महरूले पनि राम्रो मार्केट लिएको अवस्था छ होइन। त्यो अर्को कुरा के अरे, म फिल्मको बजेट भन्दा पनि यो फिल्मको बारेमा चाहिँ के कुराहरू भन्न चाहन्छु। यो फिल्म चाहिँ हाम्रो लमजुङको परेठीकै घले गाउँमा चाहिँ 75% यसको छायाङ्कन गरिएको हो भने बाँकी काठमाडौँमा गरिएको हो। र यसको ट्रेलर रिलिज भएपछि यसको जुन रेस्पोन्स कतिपय दर्शकहरूबाट आएको छ र अहिलेसम्मको नेपाली फिल्मको हिस्ट्रीमा चाहिँ सायद पहिलो होला कि 98.6% चाहिँ एकदम राम्रो कमेन्ट्सहरू आएको छ, जुन एकदम इमोसनल कमेन्ट कि जुन आफ्नो राष्ट्रियतासँग जोडेर आफ्नो यो नेसनल गेमसँग जोडेर आएको कमेन्ट्सहरू हामीले तपाईँहरू सबैले हेर्न सक्नुहुन्छ। र हाम्रो डाइरेक्टर साहब सत्यम गुरुङ योभन्दा अगाडि उहाँले चाहिँ उहाँ राइटर थियो, 3वटा फिल्म नोभेम्बर एन्ड क्लासिक र डायरी लेख्नु भएको। यसमा चाहिँ उहाँको डेब्यु डाइरेक्सन हो। उहाँ चाहिँ त्यो पोस्ट प्रोडक्सनको काममा चाहिँ व्यस्त भएर उहाँ आउन सक्नु भएन भने हाम्रो नायिका मेनुका प्रधानको पनि खुट्टा फ्र्याक्चर भएको हजुर थाहा पाउनुभयो होला, अहिले समेत उहाँको प्लास्टरमै छ। त्यस कारणले गर्दा उहाँ पनि हाम्रो प्रमोसनमा हिँड्न सक्नु भएन। अब यस्तो फिल्म एकदम मिठो राम्रो बनेको छ होइन। फिल्मको बारेमा त धेरै जानकारी हाम्रो खगेन्द्रजी, श्रुतिजी, हाम्रो लक्ष्मी बहिनीले भनिसकेको छ। र यो फिल्म एकदमै समग्रमा एउटा होल फ्यामिली, हाम्रो परिवारै सबै गरेर चाहिँ हेर्न मिल्ने खालको चाहिँ पारिवारिक फ्यामिली ड्रामा, इमोसन, लभ सबै भएको एउटा प्याकेजमा बनेको छ। र यसले दर्शकहरूको चाहिँ निराशा पाउँदैन भन्ने म एकदम मेरो पूर्ण आशा छ। र फिल्म अब हामीले 21 गते हाम्रो अस्ट्रेलियामा पनि सँगै रिलिज हुन्छ नेपाल लगायत। अनि हामीले क्यालिफोर्नियाको राइट्स भयो, अनि टेक्सास, न्युयोर्क, जापान र युकेको के अरे युरोपको राइट पनि हामीले बेचिसकेका छौँ। सायद यति नै होला। Thank you.
एउटा क्यारेक्टरले त स्ट्रगल गरिरहेको छ त्यो डन्डीबियोलाई रिभाइभ गर्न, होइन? अनि त्यसले त्यो रिभाइभ गर्नलाई गरेको हुनाले, स्ट्रगल गरेको हुनाले सायद त्यसको नामबाट डम्बरुको डन्डीबियो बनाएको हो कि।
अथवा यसलाई यसरी पनि बुझ्न सकिन्छ।
विद्यालय र त्यहाँको विद्यार्थी जस्तो लाग्छ। भनेपछि अब मेसी र त्यो कुरा चाहिँ अब हाम्रो गाउँ गाउँमा छिरिसक्यो तपाईँलाई त्यस्तो लाग्छ?
मेसीको विषयमा त गाउँ गाउँमा धेरैलाई थाहा छ।
अहिले त
मेरो रुचि चाहिँ केमा हुन्छ भने एउटा व्यक्तिगत हिसाबले, एउटा लेखकको हिसाबले सकेसम्म एक समयमा एउटा फिल्म बनाउँदा एउटा कथा बनाउँदा एकजना व्यक्तिको कथा भन्यो भने छर्लङ्ग बुझिन्छ नि, होइन? जस्तै तपाईँको प्रोफाइल पत्रिकामा आयो भने पढ्ने मान्छेलाई क्लियर हुनुहुन्छ कि तपाईँको विषयमा के के हो, तपाईँ कसरी स्ट्रगल गरेर आएको। तर यहाँ चारजनाको लेख्यो भने कन्फ्युज हुन्छ नि मान्छे। त्यस्तै चाहिँ अलिकति क्यारेक्टर बेस, विषय केन्द्रित फिल्ममा बढी रुचि भएको हुनाले अब यो क्यारेक्टरको नामबाट जस्तै सङ्गत नहोला कि भन्ने लाग्छ है मलाई चाहिँ।